येशूले गल्ती नगर्नु भएको भए किन येशूलाई क्रुसमा टाँगेर मार्यो त? येशूले पक्कै पनि केही गलत काम गरे हुनुपर्छ, त्यही भएर त इजरायलको कानुन अनुसार मार्यो भनेर कमेन्ट गर्नुभएको छ। हजुरले बुझ्न पर्ने कुरो, येशूलाई क्रुसमा टाँगेर मारिएको घटना कहाँ छ? बाइबलमा छ, बाइबलको नयाँ करारमा। र त्यहीँ लेखेको छ येशूलाई किन क्रुसमा टाँगियो। हामीले एउटा टुक्रा बोकेर यसरी कमेन्ट गर्नु राम्रो हुँदैन, हामीले पुरा बाइबल पढ्न पर्यो कि येशू क्रुसमा किन टाँगिनु भयो, येशूलाई क्रुसमा टाँगेर किन मारे भन्ने कुरो बाइबलले प्रष्ट लेखेको छ। र बाइबलले यो पनि प्रष्ट पारेको छ कि येशू क्रुसमा टाँगिनकै निम्ति आउनुभएको हो। येशूले त्यसै मानिसको शरीर लिनुभएको होइन, परमेश्वरले यो मानिसको शरीर त्यसै लिनुभएको होइन। सारा मानव जातिहरूको पाप क्षमा गर्नको निम्ति, मानिसहरूको पाप बोकेर मानिसको पापको निम्ति मानिसले नै दण्ड भोग्नुपर्छ भन्ने व्यवस्थालाई चाहिँ उहाँले पुरा गर्नलाई चाहिँ के त, उहाँले सारा मानव जातिको पापलाई अब क्रुसमा टाँगेर मार्नको निम्ति उहाँ आउनुभएको बाइबलले त्यो लेखेको छ। र येशू आएकै क्रुसको लागि, उहाँको अन्तिम गन्तव्य नै क्रुस थियो। येशूको आफ्नै चेलाले पनि के भनेको थियो भने, तपाईँलाई कसैले क्रुसमा टाँग्ने कुरा गर्यो भने त म त्योसँग जुत्छु भन्दाखेरि येशूले के भन्नुभएको छ आफ्नै चेलालाई, ए दुष्ट त मबाट दूर होइजा भनेको, मलाई क्रुसमा जान नदिने त को भनेर उल्टो चेलालाई कराउनु भएको छ। भनेपछि येशूको गन्तव्य नै क्रुस हो, येशू क्रुसमै टाँगिन आएको। यदि येशूलाई क्रुसमा नटाँगेको भए आज हामीले येशूमाथि विश्वास गर्थेनौँ। आज संसारभरि मानिसले येशूलाई विश्वास गर्ने कारणै येशू सारा मानव जातिको पापको निम्ति क्रुसमा टाँगिएर मर्नुभएको हो र तेस्रो दिनपछि जीवित भई उठ्नुभएको हो भनेर बहाना चाहिँ थियो। भनेको क्रुससम्म जाने केही न केही बहाना त चाहियो। त्यसको कारणले येशूले चाहिँ यहुदीहरूको बीचमा चाहिँ यहुदीहरूले स्वीकार गर्न नसक्ने केही कुराहरू भन्नुभयो, जस्तै म परमेश्वरको छोरा हो, परमेश्वरको पुत्र हो, परमेश्वर र म एउटै हो भन्ने भएको कुराहरू, अनि मलाई चाहिँ पाप क्षमा गर्ने अधिकार छ भन्ने कुराहरूले चाहिँ उनीहरूले के भने भने यसले त ईश्वर निन्दा गर्दैछ, ईश्वर निन्दा गर्नेलाई त मार्नुपर्छ, हाम्रो व्यवस्थामा त्यो लेखेको छ भनेर चाहिँ उनीहरूले त्यो भनेका थिए। तर पनि पिलातसको हातमा अथवा त्यहाँको राजाहरूको अथवा अधिकारीहरूको हातमा सुम्पिँदा पनि येशूलाई चाहिँ छोड्ने कुरा गरिएको थियो, तर येशूले छोड्न मान्नु भएन। भनेको म क्रुसमै टाँगिन आएको त म किन छोड्ने, होइन? तर उहाँले त्यो ठाउँमा राम्रो जवाफ नफर्काएको कारणले गर्दा उहाँलाई चाहिँ ल हुन्छ यसलाई क्रुसमै लैजाऊ भनियो र उहाँ चाहिँ क्रुससम्मै जानुभयो। त्यो भएर हजुरहरूले यो विचार गर्नु पर्यो कि क्रुसमा टाँगेको घटना बाइबलमा छ, किन टाँगियो भन्ने कुरा नि बाइबलमा छ। येशू क्रुसमा टाँगिनकै निम्ति आउनुभएको हो, सारा मानव जातिको पाप बोकेर क्रुसमा लगेर अन्त्य गर्नको निम्ति। अब आज जो जतिले येशू ख्रिस्ट मेरो निम्ति मर्नु भएको हो, अब म मर्नु पर्दैन भन्ने विश्वास जसले गर्छ, त्यो क्रुसमा भएको बलिदान मेरो लागि भएको हो भनेर जसले स्वीकार गर्छ त्यो व्यक्ति क्षमा, त्यो व्यक्तिको पाप क्षमा हुन्छ र जसको पाप क्षमा हुन्छ त्यसले अनन्त जीवन पाउँछ। सारा मानव जातिको समस्या मुख्य जरा भनेको पाप हो। पापबाट क्षमा पाउनु नै मुक्ति हो। यो पापले गर्दा नै संसारमा यो सबै समस्याहरू छ, पापले गर्दा नै मानिसहरूले दुःख भोगिरहेको छ। यी कुराहरूबाट छुटकारा दिनको निम्ति येशू क्रुसमा टाँगिनु भएको छ। अब हामीले स्वीकार गर्छौँ भने येशू मेरो निम्ति मर्नु भएको हो, मेरो पाप बोकेर मर्नु भएको, अब म मर्नु पर्दैन भनेर जो जतिले विश्वास गर्छ तिनीहरू बाँच्छन्। जो जतिले चाहिँ मेरो पापको अझै बलि भएको छैन भनेर बसेका छन् तिनीहरू आफै बलि हुनेवाला छन्, तर त्यो न्यायको दिनमा हो। त्यो कारणले गर्दाखेरि हामी विचार गर्न पर्यो कि होसियार हुन पर्यो कि येशू क्रुसमा टाँगिनु सामान्य अथवा ख्यालठाटाको कुरो होइन, यो सारा मानव जातिको उद्धारको निम्ति हो। र उहाँ कुनै गलत काम गरेर होइन, चोरी गरेर, डकैती गरेर, झगडा गरेर उहाँ क्रुसमा जानुभएको होइन, उहाँ आफैले छान्नु भएको बाटो हो त्यो, उहाँ क्रुसमै जानको निम्ति आउनुभएको भन्ने कुरा बाइबलले प्रष्ट गरेको छ।